الله أكبر، الله أكبر.
أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. وحشر لسليمان جنوده من الجن والإنس والطير فهم يوزعون. सुलेमानका सामु उनका सबै फौज जिन्न र मनुष्य र पंक्षीहरूबाट एकत्रित गरिए र उनीहरूको किसिम अनुसार दर्जा निर्धारित गरिएको थियो। حتى إذا أتوا على واد النمل قالت نملة يا أيها النمل ادخلوا مساكنكم لا يحطمنكم سليمان وجنوده وهم لا يشعرون. जब उनी कमिलाहरूको बैसीमा पुगे त एउटा कमिलाले भन्यो कि हे कमिलाहरू, आफ्नो दुलोहरूमा प्रवेश गरिहाल, यस्तो नहोस् कि सुलेमान र उसको फौजले तिमीहरूलाई कुचलिहालुन् र उनीहरूलाई थाहा पनि नहोस्। فتبسم ضاحكا من قولها وقال رب أوزعني أن أشكر نعمتك التي أنعمت علي وعلى والدي وأن أعمل صالحا ترضاه وأدخلني برحمتك في عبادك الصالحين. उनको यस कुरामा उनी सुलेमान अलैहिस्सलामलाई हाँसीले र भन्न थाले कि हे पालनकर्ता, मलाई शक्ति दिऊ, जुन कृपा तिमी ममाथि र मेरा आमा बाबुमाथि गरेका छौ त्यसप्रति मेरा आमा बाबु त्यसप्रति कृतज्ञता ज्ञापन गरौँ र यस्ता असल काम गरौँ कि त्यसबाट तिमी प्रसन्न भइहाल र मलाई आफ्नो कृपाले आफ्नो असल दासहरूमा प्रवेश गराइहाल। فتبسم ضاحكا من قولها وقال رب أوزعني أن أشكر نعمتك التي أنعمت علي وعلى والدي وأن أعمل صالحا ترضاه وأدخلني برحمتك في عبادك الصالحين. उनको यस कुरामा उनी अर्थात् सुलेमान अलैहिस्सलाम हाँसीहाले। सुलेमान अलैहिस्सलाम हाँसिहाले र भन्न थाले कि हे पालनकर्ता, मलाई शक्ति दिऊ, जुन कृपा तिमी ममाथि र मेरा आमा बाबुमाथि गरेका छौ त्यसप्रति कृतज्ञता ज्ञापन गरौँ र यस्ता असल काम गरौँ कि त्यसबाट तिमी प्रसन्न भइहाल र मलाई आफ्नो कृपाले आफ्नो असल दासहरूमा प्रवेश गराइहाल। وتفقد ما لي لا أرى الهدهد، ما لي لا أرى الهدهد أم كان من الغائبين. وتفقد الطير فقال ما لي لا أرى الهدهد أم كان من الغائبين. उनले पंक्षीहरूको जाँच पडताल गरे, तब भन्न थाले कि के कारण छ कि म हुदहुद चरा देखिँदैन, के वास्तवमा त्यो यहाँ छैन? लअुअद्दिबन्नहु अज़ाबन शदीदन औ लअज़बहन्नहु औ लयअतियन्नी बिसुल्तानिन मुबीन। निश्चित रूपले मैले उसलाई कठोर दण्ड दिनेछु वा त्यसलाई जब गरिहाल्नेछु वा मेरो अगाडि अनुपस्थितिको कुनै स्पष्ट कारण प्रस्तुत गरोस्। فمكث غير بعيد فقال أحطت بما لم تحط به وجئتك من سبأ بنبأ يقين. केही समय मात्र बितेको थियो कि हुदहुद आइपुग्यो र भन्न थाल्यो कि मलाई एउटा यस्तो कुरो थाहा भएछ जुन तपाईलाई थाहा छैन। म सबा सहरबाट तपाईको पासमा एउटा विश्वसनीय सूचना लिएर आएको छु। इन्नी वजदतु इम्राअतन तमलिकुहुम व उतियत मिन कुल्लि शैइन वलहा अर्शुन अज़ीम। मैले एउटी यस्ती स्त्रीलाई देखेँ जो मानिसहरूमाथि शासन गर्छे र उसलाई हरेक कुराबाट केही न केही प्राप्त छ र उसको सिंहासन पनि बडो गरिमामय छ। वजदतुहा वकौमहा यसजुदून लिश्शम्सि मिन दूनिल्लाह। वजदतुहा वकौमहा यसजुदून लिश्शम्सि मिन दूनिल्लाह वज़य्यन लहुमुश शैतानु अअमालहुम फसद्दहुम अनिस सबीलि फहुम ला यहतदून। मैले देखेको छु कि उसले र उसको जाति बन्धुहरूले अल्लाहलाई छाडी सूर्यलाई ढोग्ने गर्दछन् र शैतानले उनीहरूका कर्महरूलाई उनीहरूको लागि राम्रो बनाइदिएको छ र उनीहरूलाई सत्य मार्गबाट विचलित गरिराखेको छ, अत उनीहरू सीधा मार्ग पाइराखेका छैनन्। अल्ला यसजुदू लिल्लाहिल्लज़ी युखरिजुल खबअ फिस समावात युखरिजुल खबअ फिस समावाति वल अर्द युखरिजुल खबअ फिस समावाति वल अर्दि वयअलमु मा तुखफून वयअलमु मा तुखफून वमा तुअलिनून। कि अल्लाहलाई नै ढोग्ने गरून् जो आकाशहरू र धरतीमा लुकेको कुराहरूलाई प्रकट गर्दछ र तिम्रो अदृश्य र प्रकट कर्महरू जान्दछ। अल्लाहु ला इलाहा इल्ला हुवा रब्बुल अर्शिल अज़ीम।
अल्लाह बाहेक कोही पूजाको योग्य छैन, उही नै सर्वोच्च सत्ता अर्शको स्वामी हो।
قال سننظر أصدقت أم كنت من الكاذبين.
सुलेमानले भने, अब हामीले हेर्नेछौँ कि तिमीले सच भनेका छौ वा तिमी झुठा हौ।
اذهب بكتابي هذا فألقه إليهم ثم تول عنهم فانظر ماذا يرجعون.
मेरो यो पत्र लिएर जाऊ र यसलाई उनीहरूको अगाडि प्रस्तुत गरिदिऊ अनि उनीहरूबाट अलग अलग भएर हेर कि उनीहरूले के जवाब प्रतिक्रिया दिन्छन्।
قالت يا أيها الملأ إني ألقي قالت يا أيها الملأ إني ألقي إلي كتاب إني ألقي إلي كتاب كريم.
उसले भनिन् कि हे दरबारीहरू, मलाई एउटा प्रतिष्ठित पत्र पठाइएको छ।
إنه من سليمان وإنه بسم الله الرحمن الرحيم.
त्यो सुलेमानको तर्फबाट आएको छ र त्यो क्षमा दिने अल्लाहको नामबाट सुरु हुन्छ, जो बडो कृपाशाली तथा अत्यन्त दयावान छ।
ألا تعلوا علي وأتوني مسلمين.
कि मसित अटेरीपना नगर र आज्ञाकारी बनी मेरो पासमा आऊ।
قالت يا أيها الملأ أفتوني في أمري ما كنت قاطعة أمرا حتى تشهدون.
उसले भने कि हे सरदारहरू हो, उसले भने कि हे सरदारहरू हो, मेरो कुराहरूमा मलाई परामर्श दिऊ। म कुनै कुराको निर्णय गर्दिन जबसम्म तिमीहरूको सल्लाह र उपस्थिति हुँदैन।
قالوا نحن أولو قوة وأولو بأس شديد والأمر إليك فانظري ماذا تأمرين.
उनीहरूले सबैले भने कि हामी सक्षम र शक्तिशाली छौँ र हामीलाई ठूलो युद्ध क्षमता प्राप्त छ। आदेश दिनु तपाईको अधिकारमा छ, अत तपाईले विचार गर्नुस् कि तपाईले के आदेश दिनु हुनेछ।
قالت إن الملوك إذا دخلوا قرية أفسدوها وجعلوا أعزة أهلها. قالت إن الملوك إذا دخلوا قرية أفسدوها وجعلوا أعزة أهلها أذلة وكذلك يفعلون.
उसले भने कि सम्राट जब कुनै बस्तीमा प्रवेश गर्दछन् तब त्यसलाई नष्ट गरिदिन्छन् र त्यहाँका प्रभावशाली व्यक्तिहरूलाई अपमानित गरेर छाड्दछन् र यिनीहरूले पनि यस्तै नै गर्नेछन्।
وإني مرسلة إليهم بهدية فناظرة بما يرجع المرسلون.
मैले उनीहरूतिर एउटा उपहार पठाउँदैछु अनि हेर्नेछु कि दूतले के उत्तर लिएर फर्कन्छन्।
فلما جاء سليمان قال أتمدونني بمال فما آتاني الله خير مما آتاكم بل أنتم بهديتكم تفرحون.
जब पत्रवाहक सुलेमान कहाँ पुग्यो तब सुलेमानले भने कि तिमीले मलाई धनबाट मद्दत गर्न चाहन्छौ, जे जति अल्लाहले मलाई प्रदान गरेको छ त्यो सबभन्दा राम्रो छ जुन कि तिमीलाई दिएको छ, त्यसकारण तिमी पनि आफ्नो उपहारबाट खुसी भइराख।
ارجع إليهم فلنأتينهم بجنود لا قبل لهم بها ولنخرجنهم منها أذلة وهم صاغرون.
तिनीहरूको पासमा फर्केर जाऊ, हामीले उनीहरूको विरोधमा यस्तो सेना लिएर आउनेछौँ जसको उनीहरूले सामना गर्न सक्ने छैनन् र हामीले उनीहरूलाई अपमानित गरेर निकाली दिनेछौँ र तिनीहरू तिरस्कृत हुनेछन्।
قال يا أيها الملأ أيكم يأتيني بعرشها قبل أن يأتوني مسلمين.
सुलेमान अलैहिस्सलामले भने कि हे दरबारवालाहरू, तिमीहरूमध्ये कसले उसको सिंहासन लिएर मेरो पासमा आउन सक्छन्, यसभन्दा अगाडि कि तिनीहरू आज्ञाकारी भई मेरो पासमा आउन्।
قال عفريت من الجن أنا قال عفريت من الجن أنا آتيك به قبل أن تقوم أنا آتيك به قبل أن تقوم من مقامك وإني عليه لقوي أمين.
जिनहरूमध्ये एउटा बलिष्ठले भनियो कि तपाई यस बैठकबाट उठ्नुभन्दा पहिला नै म तपाईको अगाडि ल्याइ दिनेछु, मलाई यसको शक्ति प्राप्त छ र म विश्वसनीय पनि हुँ।
قال الذي عنده علم من الكتاب أنا آتيك به قبل أن يرتد أنا آتيك به قبل أن يرتد إليك طرفك فلما رآه مستقرا عنده قال هذا من فضل ربي ليبلوني
أأشكر أم أكفر ومن شكر فإنما يشكر لنفسه ومن كفر فإن रब्बी गनियुन करीम। एउटा व्यक्तिले जसलाई किताबको ज्ञान थियो भन्न थाल्यो कि म तपाईले आँखा चिम्न गर्नुभन्दा पहिले तपाईको पासमा पुर्याउन सक्दछु। जब उहाँले सिंहासन आफ्नो पासमा राखिएको देख्नुभयो त भने कि यो मेरो पालनकर्ताको उदार अनुग्रह हो, ताकि उसले मेरो परीक्षा लियोस् कि म कृतज्ञता व्यक्त गर्छु वा कृतघ्न बन्दछु। जसले कृतज्ञता देखाउँछ उसले आफ्नै लागि कृतज्ञता देखाउँछ र जसले कृतघ्नता देखायो त मेरो पालनकर्ता निश्चय नै निष्परह बडो उदार छ।
قال نكروا لها عرشها ننظر قال نكروا لها عرشها ننظر أتهتدي أم تكون من الذين لا يهتدون.
सुलेमान अलैहिस्सलामले भने कि यस सिंहासनमा केही परिवर्तन गर जसबाट यो थाहा होस् कि उसले बाटो सच्चा बाटो पाउँछे वा सही बाटो नपाउनेहरूको समूह मध्येको हुनेछ।
فلما جاءت قيل أهكذا عرشك قالت كأنه هو وأوتينا العلم من قبلها وكنا مسلمين.
अनि जब त्यो आइपुगी त उसित भनियो कि के तिम्रा सिंहासन पनि यस्तै हो? उसले जवाब दिई कि यो त त्यही हो जस्तो लाग्छ र मलाई त यसभन्दा अगाडि नै ज्ञान प्राप्त भइसकेको थियो र म आज्ञाकारी भइसकेको थिएँ।
وصدها ما كانت تعبد من دون الله إنها كانت من قوم كافرين.
र अल्लाह बाहेक जसलाई पूजा गर्दथे तिनले उनलाई रोकिराखेका थिए। निसन्देह त्यो एउटा इन्कार गर्नेवाला समूह मध्येकी थिए।
قيل لها ادخل الصرح فلما رأته حسبته لجة فلما رأته حسبته لجة وكشفت عن ساقيها وكشفت عن ساقيها قال إنه صرح ممرد من قوارير. قالت رب إني ظلمت نفسي قالت رب إني ظلمت نفسي وأسلمت مع سليمان لله رب العالمين.
अनि उसित भनियो कि महलमा प्रवेश गर। जब उसले त्यसको फर्शलाई देख्यो तब उसले त्यसलाई पानीको हौज ठान्यो र आफ्नो पिडौला देखाइहाल्यो। सुलेमान अलैहिस्सलामले भने, यो त शीशाबाट निर्मित महल हो। त्यसले भनी कि हे मेरो पालनकर्ता, निश्चय नै मैले आफूमाथि अत्याचार गरेँ। अब मैले सुलेमान अलैहिस्सलामको साथ म आफूलाई अल्लाहमा समर्पित गरिदिए, जो सम्पूर्ण जगतको पालन कर्ता हो।